हान्छु।
हर्क साम्पाङ त प्रधानमन्त्री बन्दैछु भन्दै हुनुहुन्छ।
भन्नु त पाएँ,
अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ,
सपना त मिठो हुन्छ,
बन्न सक्नुहुन्न?
तर वास्तवमा त्यहाँ दुई चारवटा सिट जित्ला। स्वास्तिक छापेहरूले साम दाम दण्ड भेद लाउँछ, दुई तिहाई बहुमत आउँदैन,
कसैको आउँदैन?
आउँदैन।
एमएनओको एमएनओ त लडिरहेछ, उहाँहरूले त आउँछ भन्दैछ।
त्यत्रो साम बिचरा उनीहरू त वडा अध्यक्ष जित्नु सक्दैन,
एमएनओले वडा अध्यक्ष जित्न सक्दैन, हामी दुई तिहाईको मत ल्याउँछौँ भन्दैछन्।
जित्नु सक्दैन। स्वास्तिक शुभ लाभ हो भन्नेले आजसम्म लाभ कतै भयो? भएको त छैन नेपालमा।
हो हो। नरेन्द्र थुलुङ दाई, हार्दिक स्वागत छ मूलवासी न्युजमा।
हजुर, thank you. हजुर, एकदम बाँचिएको छ।
सन्चै हुनुहुन्छ? चिसो लागेको छ है?
अब बल्ल बल्ल अब डिसेम्बरको चिसो होइन, रमाइलो अरे।
चुनावको त गरम बढिरहेछ नि फेरि,
अहिले कतिजना चाहिँ खलखली पसिना आएको होला चुनाव।
होइन? देशव्यापी रूपमा त प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनिन भने, चुनाव जितिन भने हलिनी बस्छु, न त तँलाई हलिराख्छु भन्ने कुराहरू पनि भाइरल भइरहेको छ।
साथीहरू भन्दै हुनुहुन्छ
कस्तो कस्तो हुन्छ यो कुरा गर्दा के लाग्छ तपाईँलाई?
लोकतन्त्रमा यही त लोकतन्त्र भनेको भन्नु पाए सबैले,
लोकतन्त्रको मजा लुटिरहेछ सबैले, नेताहरूले।
सबै बन्नु खोज्यो, को बन्ने हो त्यो चाहिँ अब पछाडि थाहा भएछ नि, पब्लिक हातमा छ।
तर एमएनओ डिजिजी चाहिँ चुनावको विषयमा कुरा गर्दाखेरि अलिकति चुनावै नलड्ने खालको कुरा आइरहेछ, के छ यो विषयमा थोरै बताउनु।
अब यो एकदमै सिरियस कुरा हो।
हो।
चुनाव इलेक्सन भनेको लोकतन्त्र मान्नेहरूको लागि यो महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रको सुन्दर फुलबारीको एउटा त्यो चाहिँ अब जोख्ने भनौँ न, होइन, त्यसलाई ब्यालेन्स गर्ने, जोख्ने, जेसुकै भनौँ, कसी लाउने एक्जाम भनेकै इलेक्सन चुनाव हो। तर त्यो नेपालको सन्दर्भमा जुन इलेक्सन गराउने कमिसन छ, इलेक्सन कमिसन, चुनाव आयोग, यो चाहिँ विदेशी उपनिवेशवादीहरूले चलायो होइन। यो चाहिँ हिन्दूवादी हिन्दूकरण छ। कसरी भन्नु होला?
होइन, चुनावको कुरालाई धर्मसँग जोड्नुपर्छ र कसरी?
चुनाव जोडेर लगेछ नि, जोडेर अब इलेक्सनमा
यो त हुनै सक्दैन। चुनाव अलग कुरा हो, धर्म अलग कुरा हो।
हो नि त, हुनुपर्ने भनेको हामीले खोजेको यही हो, त्यही कुरा छैन। इलेक्सन कमिसनमा के छ, अब जसले यो देशमा आजसम्म चाहिँ अन्याय अत्याचार दुष्टतापूर्वक होइन यो समाज बिगारिरहेछ होइन, जे जे गरेको छ खराब काम, उनीहरूको बाहुल्य त छ क्या त्यहाँ। तलदेखि माथिसम्म चुनाव आयोगमा काम गर्ने मान्छेहरू, त्यो कर्मचारी चाहिँ सबै उनीहरू छ। त्यस पछाडि अब चुनाव आयोगले जुन स्टाम्प लगाइन्छ त्यो पनि स्वास्तिक चिन्ह राखेछ नि त।
हो हो।
स्वास्तिक चिन्ह राखेपछि यो चाहिँ हिटलरको तानाशाही होइन, नरसंहार गर्नेको त्यो चिन्हलाई राखिरहेछ। त्यही स्वास्तिक चिन्ह हुनु हुँदैन है। यो चाहिँ स्वास्तिक चिन्ह कसले मान्ने? हिन्दूले मान्छ नि होइन, कि यहाँ क्रिस्चियनले, मुस्लिमले, अरू अरूले, बुद्धिस्टहरूले त स्वास्तिक मानेको छैन, अरू अरूले मानेको छ।
ए, त्यही भएर तपाईँले हिन्दूसँग जोडियो चुनाव भन्नुभएको?
यो जोडेन त। जसले यो भन्छ नि, जो मै हुँ पढेलेखा, म जति जान्ने बुझ्ने कोही इन्टेलेक्चुअल छैन भन्नेलाई नै यो प्रश्न, चुनाव आयोगले किन स्वास्तिक प्रयोग गर्यो? कुन देशमा प्रयोग गर्छ? मानव लोकतन्त्रलाई मानेर चुनाव सही हो भन्ने 200 एबभ कन्ट्रिजहरूमा कुन देशले चाहिँ स्वास्तिक चिन्ह लाउँछ? सबले टिक राइट हुन्छ नि, टिक गर्ने राइट गर्नेहरू युज गरिरहेको। पहिले हामीले नि 79को चुनाव अगाडि नै हामीले निर्वाचन आयोगमा हाम्रो सङ्गठनको तर्फदेखि बकाइदा दिएको छौँ, तपाईँहरूले चुनाव आयोगले यो स्वास्तिक चिन्ह प्रयोग नगर्नु, त्यसलाई टिक लाउने सही हो भन्ने गर्नु, त्यसले गर्दा यो चाहिँ धर्मसँग बाजिँदैन, सबैको आफ्नो हुन्छ। स्वास्तिक चिन्ह प्रयोग गऱ्यो भने यो चाहिँ हिन्दूको हुन्छ। एउटा चाहिँ अब बाहुनवादी सोच भएको, बाहुनै बाहुन भरिएको कर्मचारीको चुनाव आयोग। अर्को कुरा चुनाव आयोगले प्रयोग गर्ने निर्वाचनमा अब स्वास्तिक छाप हिन्दूवादी बाहुनवादी भएन।
के आधारले, कुन कारणले गर्दा, त्यसको अर्थ के छ? स्वस्तिकको अर्थ चाहिँ हिन्दूवादी हो भन्नुमा स्वस्तिकको अर्थ के छ? स्वस्तिक भन्दै शुभ लाभ ढोकातिर टाँसेको देखिन्छ होइन, के छ अर्थ स्वस्तिकको?
अब
कसरी हिन्दूमा चाहिँ प्रयोग हुन्छ भन्नु?
अब कसरी बुझौँ भने, जस्तै स्वास्तिक हिटलरले प्रयोग गरेको, हिटलरको ट्याङ्कमा, हिटलरको अब तोपखानामा, हिटलरको ड्रेसहरूमा चाहिँ स्वास्तिक चिन्ह चाहिँ प्रयोग भएको छ।
होइन?
पाखुरामा पनि लगाएको देखिन्छ।
त्यही त चिन्ह प्रयोग भएको छ। अब स्वस्तिकलाई नै फेरि हिब्रू भाषाहरूले के भनेको छ भने स्वस्तिकलाई चाहिँ निर्यानी रिफ भनेको छ।
निर्यानी रिफ।
निर्यानी रिफ भनेर प्रयोग गरेको छ। अनि निर्यानी रिफ स्वस्तिक भनेको के हो भन्दा उता अर्थ कसरी लेखेको छ भने त्यो भनेको चाहिँ बलपूर्वक, दुष्टतापूर्वक है, जे गरेर हुन्छ, जसो गरेर हुन्छ, आफ्नो स्वार्थ पुरा गर र स्वार्थ पुरा गराऊ, त्यो भनेको चाहिँ स्वस्तिक हो भन्छ। राम्रो हो त? राम्रो हो त? बलपूर्वक, दुष्टतापूर्वक जे गरेर हुन्छ, जसो गरेर हुन्छ, स्वार्थ पुरा गर्ने, स्वार्थ पुरा गराउने, त्यो चाहिँ स्वास्थ्यको काम भनेको छ। यही हो चारवटा, यो चाहिँ साम दाम दण्ड भेद होइन, स्वस्तिक चारवटा उसको घुमेको छ नि विङहरू, पखेटाहरू, त्यो चाहिँ साम दाम दण्ड भेद धर्मदत्त फर्मुलासम्म जान्छ यो। त्यही भएर अब यहाँ चाहिँ चुनावको टाइममा यदि त्यो विपक्षीलाई हराउनु पर्यो भने, कोही त्यत्रो पब्लिसिटी पाउने क्यान्डिडेटहरूलाई पनि यदि हराउनु पर्यो भने साम दाम दण्ड भेद।
अनि यो स्वस्तिक चाहिँ साम दाम दण्ड भेदको प्रतीक हो भनेर कतै लेखिएको पाइन्छ? प्रमाणहरू केही छ यसको आधारहरू?
अब यसको आधार चाहिँ अब यो आजभन्दा 30 वर्ष अगाडि नै डाक्टर गोपाल गुरुङले लेख्नु भएको छ होइन। अनि हिब्रू भाषाको त्यो अर्थबाट पनि के स्पष्ट छ यो सही होइन रहेछ भन्ने कुरा। हिटलरले व्यापक प्रयोग गरेकोदेखि पनि अब यो सही मान्छेले प्रयोग गरेको होइन रहेछ भन्ने कुरा आधारहरू। अब यहाँ जति लेख्ने कसले लेख्ने भन्दा यही आयोगले, यही निर्वाचन आयोगले होइन, त्यही कर्मचारीले, यही हिन्दूवादी बाहुनवादी मान्नेले किन लेख्थ्यो? उसले त शुभ लाभ, उसले त शुभ लाभ
शुभ लाभ लेख्यो।
आजसम्म कता लाभ भयो त? स्वस्तिक शुभ लाभ हो भन्नेले आजसम्म लाभ कतै भयो? भएको त छैन नेपालमा। शुभ लाभ होइन, बर्बाद मात्रै भएको छ, तहस नहस क्षत विक्षत बर्बाद मात्रै भएको छ। अनि यत्रो हुँदा हुँदै नै हिन्दूको हो यो चाहिँ बाहुनवादीको हो भन्ने कुरो स्पष्ट छ, यो चाहिँ प्रमाणको साथ छ, उनीहरूले धेरै प्रयोग गरेको छ नि त होइन। अनि bureaucracy as a whole bureaucracy हिन्दूवादी बाहुनवादी छ। निर्वाचन आयोग त एउटा सानो त्यो त कर्मचारीको एउटा अफिस त हो होइन। किन ब्याङ्कमा हेऱ्यो भने शुभ लाभ लेखिरहेछ, पुरा पैसा त शुभ लाभ, यस्तो खालको भएको कारणले यो हाम्रो लागि काम गर्दैन भन्ने कुरा हो। अनि हामीले चाहिँ यो स्वस्तिक ठिक छैन भनेर हामीले अब्जेक्सन गरेको।
ठिक छ, अब स्वस्तिक ठिक छैन त्यो कुरा एउटा ठिक होला, तर अब अर्को कुरा के छ भन्दाखेरि चुनाव चाहिँ नलड्नुको कारण चाहिँ के छ? डिजिजीले, MNO DGG Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले चुनाव किन लडिरहेको छैन, भाग लिइरहेको छैन?
सबैभन्दा पहिले चाहिँ संविधान ठिक छैन, संविधान पुनर्लेखन गर्नुपर्छ भनेर संविधानको विरोध गर्दै पहिले भूपू शेरबहादुर देउपा प्रधानमन्त्री भएको समयमा हामीले 55 बुँदे ज्ञापन पत्र पनि दिएको छौँ हाम्रो सङ्गठन एमएनओडी सङ्गठनले। त्यस पछाडि यो चुनावले चाहिँ यही संविधानलाई बोकेर कहिले पनि हाम्रो हक अधिकार आउँदैन। त्यसले चुनाव लडेको र नलडेको के अर्थ? चुनाव जिते पनि उही हो, चुनाव जिते पनि त्यो संविधानमा टेकेर काम गर्नुपर्ने हुन्छ नि त होइन। त्यो संविधानमा टेकेर काम गर्नु अनि हामीलाई कसरी अधिकार हो? एमएनओ डिजिजी सङ्गठन स्पष्ट रूपमा यो चाहिँ एउटा के को लागि, यसको राजनीति के को लागि भन्दाखेरि एजेन्डाहरू हेऱ्यो भने यहाँ चाहिँ एउटा मानव अस्तित्व प्राप्त गर्ने होइन, यहाँ चाहिँ मूलवासी अधिकारहरू, इन्डिजिनियस राइटहरूलाई इस्टाब्लिस गर्ने त्यसको लागि हो। त्यसको विरुद्धमा संविधान छ, संविधान टेकेर चुनाव गराउँछ चुनाव आयोगले, अनि चुनाव जितेर नि केही नै हुँदैन। त्यस्तो भयो त, यही संविधानलाई टेकेर हाम्रो मान्छेहरू मन्त्री सन्त्री सांसद भएन, के भयो हाम्रो? हाम्रो एउटा सानो काम हुन सकेन। त्यति मात्रै नभएर यही कुरा गरौँ, जस्तै अहिले नेपालको सन्दर्भमा सबैभन्दा स्वच्छ छवि भएको, कतैबाट कालो दाग नलागेको मान्छेहरू को भन्यो भने अब डाक्टर महावीर पुन होइन, कुलमान घिसिङहरू हुनुहुन्छ नि, उहाँहरूले भन्नुभएको छ पटक पटक काम गर्नु खोज्यो सबै कुरा मिलायो, संविधानले दिँदै दिन रोकिहाल्छ।
कसरी काम गर्ने? उहाँहरूले भुक्तभोगी हुनुभएको छ उहाँहरू। अनि त्यसै कारणले एमएनओडिजीले यो चुनाव लडेर कोही फाइदा छैन, हामीले बहिष्कारहरू।
होइन, चुनाव लडेर दुई तिहाईको मत ल्याएर होइन संविधान लेख्नु पनि त सक्थ्यो होला।
स्वास्तिक छापेहरूले साम दाम दण्ड भेद लाउँछ, दुई तिहाई बहुमत आउँदैन।
कसैको आउँदैन?
आउँदैन।
एमएनओको एमएनओ त लडिरहेछ, उहाँहरूले त आउँछ भन्दैछ।
त्यत्रो बिचरा उनीहरू त वडा अध्यक्ष जित्नु सक्दैन।
एमएनओले वडा अध्यक्ष जित्नु सक्दैन?
जित्नु सक्दैन, सक्दैन।
हामी दुई तिहाईको मत ल्याउँछौँ भन्दैछन्।
स्वास्तिकीहरूले नि, स्वास्तिकी चुनाव आयोगले उसलाई लात हानेर पठाइदिन्छ, मुक्का हानेर पठाइदिन्छ एमएनओलाई र अरूलाई भन्छ, यहाँसम्म कि हर्क साम्पाङको टिमहरूलाई नि हान्छु।
हर्क साम्पाङ त प्रधानमन्त्री बन्दैछु भन्दै हुनुहुन्छ।
भन्नु त पाए,
अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँ।
सपना त मिठो हुन्छ,
बन्न सक्नुहुन्न।
तर वास्तवमा त्यहाँ दुई चारवटा सिट जित्ला, दुई चारवटा सिट जित्दैमा त केही हुँदैन। रवि लामिछानेले 21 सिट जित्दाखेरि उसको कुरै सुन्ने, 21 सिट जितेको हो नि त। हो? अब यस्तै हालत बनाउँछ के त्यहाँ?
भनेपछि सम्भावना छैन।
छैन, दुई चारवटा सिट जितेर केही पनि हुने रहेछ। अब यो संविधान लेख्नेहरू यति चतुर, यति धुर्तहरू थियो कि के भनेको छ थाहा छ? संविधान अब त्यसलाई चाहिँ पुनर्लेखनको त अब कुरै हुँदैन त्यहाँ, संशोधनको कुरै नगरौँ, एउटा अक्षर संशोधनको लागि, शब्द होइन, एउटा अक्षर पनि संशोधन गर्नको लागि चाहिँ है के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुई तिहाईको बहुमत चाहिन्छ भनेको छ, हो नि?
हो, हो।
दुई तिहाईको बहुमत ल्याएपछि मात्रै संविधानको एउटा अक्षर संशोधन परिवर्तन गर्न सकिन्छ भने कसले ल्याउन दुई तिहाई बहुमत?
एमएनओले ल्याउँछु भन्दैछ।
त्यो त एमएनओको त नामै नलिउँ न, अरूको नै आउँदैन।
कसैको आउँदैन।
देशैभरि जित्छु भन्ने अनि खोइ त अनि त्यो रविहरूले ल्याएन 21 सिट मात्रै। अब त झन् परिस्थिति अलग भइसकेको छ झन्।
एकदम, एकदम।
रेशम चौधरीको टिम अलग भएछ, तराईहरूको अलग, हुलमानजीहरूको अलग, कति हो कति हो यहाँ चाहिँ सपना देखाउनेहरू, धेरै सपना देखाउनेहरू छ नि। जुलिया चाङको जस्तो मिठा मिठा भाषणहरू गरेर आउनु साथीहरू, सजिलो सजिलो कहाँ छ? यति बाधा छ, यति अप्ठ्यारो, यति तगारो छ, यति समस्या समस्याको हिमाल चुचुरे बनाइदिएको छ। त्यो हिमाल चुचुरे पार गर्ने होला साथीहरूले छैन।
अनि यो चुनाव किन चाहियो त फेरि?
त्यसलाई नै कहाँ ढालेर अगाडि जाने चाहिँ त्यो निर्वाचन आयोग, इलेक्सन कमिसन छ। तर यहीँदेखि नि हामी केही गर्छौँ है, गर्नुपर्छ है भनेर संविधानलाई नै अँगालेर यो ठिक छ है भनेर साथीहरू चुनाव लड्दै हुनुहुन्छ। अब चुनावमा उहाँहरूले चाहिँ अब त्यो हिन्दूवादी बाहुनवादीहरूको लात खाएर बक्सिङ खाएपछि त्यहाँदेखि फेरि अलिक ज्ञान आउँछ होला साथीहरूलाई।
फेरि एमएनओ किन चुनावमा गयो त? त्यस्तो कुरा थाहा पाई पाई हामीलाई दुई तिहाईको मत दिँदैन यो चुनावले, यो संविधानले भनेर बुझी बुझी थाहा पाई पाई किन गयो त चुनावमा? तपाईँलाई के लाग्छ यो विषयमा?
यो अब एउटा त एमएनओको हाम्रो साथीहरू डरले, रहरले पनि हो, र एउटा मिठो सपना देखेर पनि जानुभएको होइन, र प्र्याक्टिस पनि, अभ्यास, अभ्यास के जित्नु त दिँदैन। अब के, अब त्यहाँ गएर ल के
डराउनु पर्ने कारण के छ र त्यस्तो? एमएनओ किन डराउनु पर्यो र?
डराउनु पर्ने कारण चाहिँ यसको एगेन्स्टमा उहाँहरूले बोल्नु, चोकमा गएर मुर्दाबाद भन्नु सक्नुहुन्न।
ए।
डरले। कहीँ देख्नुभएको छ? एमएनओले भाले चिन्ह लिएर हामी भोट भालेमा दिनुहोस्, यो देशको संविधान हिन्दूवादी बाहुनवादी चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर बोल्नु भएको छैन नि।
छैन।
च्यात्ने जलाउने कुरा त टाढो कुरा भयो। भनेपछि त अब भोलि त आन्दोलन क्रान्ति नगर्ने रहेछ उसले त। अनि अब पोलिटिकल ग्राउन्डमा, फिल्डमा जानेहरू जस्तै लडाइँ लड्नु तयारी हुनुपर्छ, होइन? तर अब यहाँ त अहिले पुरा यो हिन्दूवादी बाहुनवादी चुनाव आयोगको सरकारको अनुकूलमा अगाडि बढिरहेछ, होइन? यही अनुकूल हामीलाई नै ठिक छ भनेर जाने साथीहरू त अनि लात्ती बक्सिङ खानुभन्दा अरू के हुन्छ? केही त हुँदैन। किन सब्सिडी किन हाम्रो एमएनओको साथीहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई धन्यवाद, अग्रिम शुभकामना, भोट जित अबको लागि लड्नु होला, सुनिश्चित छ हार। अग्रिम शुभकामना, अभ्यास गर्नुहोस्, रहर पुर्याउनुहोस्, तर अगाडि बढ्न दिँदैन। दुई चार सिट जित्नु नि केही हुँदैन।
यदि आफूले भनेको जस्तै बनाउनु पर्यो भने होइन, समानुपातिक 265, 2/3 110 सिट जित्नुपर्छ। के अरे समानुपातिक होइन, प्रत्यक्षमा। प्रत्यक्षमा 265 सिट कति जित्नु पर्यो? 110 सिट जित्नु पर्यो सिङ्गल आफूले मात्रै, होइन। त्यस पछाडि 110 सिट चाहिँ समानुपातिकमा छ, त्यसमा 73-74 सिट चाहिँ जित्नु पर्यो आफूले, तब गएर संविधान चेन्ज गरेर आफूले भनेको जस्तो अगाडि जान सकिन्छ। होइन भने संविधान सबै चिजमा रोक्छ, बुझ्नु होइन? यो के हो भन्नु बित्तिकै संविधान अनुसार चाहिँ निर्वाचनले खोज्ने, अनि अल्पमत बहुमत कुरा यो धारा नम्बर यो सुरु भएछ त्यहाँ गएर। जस्तै अब हाम्रो अब पपुलर के अरे हाम्रो मेयर हर्क साम्पाङ, उहाँको यो बेसर फ्याक्ट्रीको नि साबुन फ्याक्ट्री बनाउने कुरामा नि थुप्रै समस्या ल्याएको हो नि त,
मुद्दाको मुद्दा खेप्नु पर्यो,
संविधान एगेन्स्टमा छ। यस्तै यस्तो। अब यो धेरै कारणहरू चाहिँ के यो यहाँ गएर अहिले हामीले केही गर्नु नसक्ने हो, होइन, दुःख पाउने हो, यसो प्रचार प्रसार अलिक हुन्छ त्यो फाइदा होला, तर जित चाहिँ हुँदैन,
जित हुँदैन।
जित्ने गरेर लडौँ भन्नु खोजेको के, जित्ने गरी लडौँ,
एकचोटि लडौँ,
जित्ने गरी लड्नुपर्छ। पटक पटक हार खाने लडाइँ नलडौँ, बरु एक्सर्साइज गर्नु पर्यो, अभ्यास, तयारीहरू, यो चिज चाहिन्छ धेरै।
भनेपछि डिजिजी चाहिँ अहिले सङ्गठन विस्तार गर्ने मात्रै रह्यो काम कि के हो?
हाम्रो लागि हाम्रो सङ्गठन जुन हाम्रो एउटा सिद्धान्त दर्शन छ मङ्गलवादको, त्यो अनुसार यो सम्पूर्ण कुरा यो बाहुनवादी हिन्दूवादी व्यवस्था उपनिवेश प्रतिकूल छ क्या हाम्रो लागि। प्रतिकूलमा कहाँ लडाइँ जित्छ त? अनुकूल हुँदै आउनु पर्यो क्या, तब सम्भावना छ लडाइँ, होइन? लड्ने साथीहरूले ठिक छ गर्नुहोस्, तर प्रतिकूल छ, जितिँदैन। नजित्ने लडाइँ देखि देखि नि कहाँ लड्ने? तयारी छैन, अभ्यास के अरे
हार्छु भन्दा भन्दै किन लड्न जाने भन्ने कुरा,
सुनिश्चित छ हार भन्दा भन्दै किन लड्ने, यो चिजहरू यो चिज हाम्रो
भन्ने कुरा रह्यो डिजिजी। तर यहाँबाट त लडिरहेछ त, भिडिरहेछ त, चुनाव त लडिरहेछ,
लड्नु पायो। सबै साथीहरू स्वीकार्नु भएको छ नि त, संविधान ठिक छ भन्नुभएको छ उहाँहरूले, होइन, यो सरकार ठिक छ, होइन, अब हामी यसै तरिकाले जाने भनेर भनिसक्नु भएको छ। अन्त उहाँहरूले लड्नुहुन्छ, यति फरक देखिएन नि उहाँको, होइन, उस्तै उस्तै देखियो नि त अरूसँग।
संविधान ठिक छ भनेपछि त फरक हुने कुरै भएन।
ठिक छैन भन्नु पर्यो नि, ठिक छैन त्यसले त रोकेको छ। कुलमान घिसिङज्यूले अब उता के अरे संविधान ठिक छैन भनिराख्नु भएको छ, अरू अरूले त भनेको छ यसले हामीले विकास गर्नु दिएन भन्ने कुरा। विकासको कुरामै त्यस्तो छ संविधान निकासको हक अधिकार कुरामा संविधान कस्तो होला?
बाधक,
त्यो त यस्तो हाम्रो लागि प्रतिकूल छ नि, त्यहाँ त केही हाम्रो हुनेवाला छैन।
भनेपछि यो चुनावबाट 2-4 सिट ल्याएर गयो भने आफ्नो आवाज त बुलन्द बनाउन सकिएला नि त।
50 सिट जित्दै नि हुँदैन। जस्तै प्रत्यक्षमा 110 सिट जित्नुपर्छ, बुझ्नु होइन? प्रत्यक्षमै 110 सिट जित्नु पर्यो, 265मा 110 सिट जित्यो भने प्रत्यक्षको 2/3 हुन्छ। समानुपातिको 110 सिटको 73-74 सिट जित्नुपर्छ, अनि मात्रै 2/3 पुग्छ, अनि चाहिँ आफ्नो अनुकूल बनाउन सक्छ संविधानको। त्यो स्थिति होइन हाम्रो
छ नि। अब अहिले त चुनाव जित्छु भनेर अब म प्रधानमन्त्री बालेन अब प्रधानमन्त्री घोषणा गरिसके बालेनलाई, हर्क साम्पाङ म चाहिँ हो 1 2 3 प्रधानमन्त्री भनिसके। यो अब यो जुझाइ त खतरै छ नि त। तपाईँले भन्नुभयो संविधानै ठिक छैन होइन, त्यही संविधानलाई टेकेर बालेन म प्रधानमन्त्री हुन्छु भन्दैछ होइन, हर्क साम्पाङ म प्रधानमन्त्री हुन्छु भन्दैछ नि त। फेरि संविधान राम्रो ठिक छैन भने कुलमान घिसिङ आफै किन लड्दैछ चुनाव?
अब त्यो केही धाराले छेकेको, तर लगभग 99% संविधान ठिक छ भन्ने साथीहरू उहाँहरू 99% चाहिँ ठिक छ, केही एक दुईवटा धारा ठिक छैन भन्ने साथीहरू। तर अब प्रधानमन्त्री चाहिँ को बन्ने? हर्क साम्पाङ बन्ने हो कि बालेन बन्ने कि रवि बन्ने कि केपी ओली बन्ने हो कि गगन थापा बन्ने कि कुलमान घिसिङ को बन्ने, उपेन्द्र यादवहरू बन्ने होला होइन? यस्तै यस्ता छ। भएन भने सबै फेल खाएर फेरि अर्को बुढी न्यायाधीश ल्याएर बनाउने होला, होइन, को भन्ने हो थाहा छैन। बन्छु भनेर अब गर्ने साथीहरूले ठिक छ गर्नुहोस्, तर संविधान भनेको त्यति हाम्रो चाहिँ एगेन्स्टमा छ। इन्डिजिनस राइट, मूलवासी अधिकार खोज्नेको लागि चाहिँ पुरा प्रतिकूल संविधान।
मूलवासी राइट चाहिँ के हो थोरै बताइदिनुहोस् न तपाईँले। संविधान किन प्रतिकूल बन्यो, चुनाव किन मूलवासीहरूको लागि प्रतिकूल बन्यो,
अब
यहाँबाट प्रश्न गरौँ न जनतालाई।
नेपाल देशको इन्डिजिनस मूलवासी भनेको मङ्गोलाइड रेसको मान्छेहरू, मङ्गोलाइड रेस, मङ्गोल नस्ल र इन्डिजिनस मूलवासी को हो नेपालको भन्दा हिन्दू, बाहुन, छेत्री भन्दा अरू सबै तराईवासीहरू सबै है, पहाड हिमालवासीहरू सबै पर्छ। तर उनीहरूलाई डिभाइड एन्ड रुल गरेर हिन्दूवादी बाहुनवादीहरूले बाहुन, छेत्री, वैश्य, शूद्र बनाएर त्यसपछि जात जाति बनाएर फेरि अर्को यहाँ चाहिँ अब खानु लाउनु यसो दाना पानी दिएर आदिवासी, जनजाति, दलित, मधेसी, सीमान्तकृत, मुसलमान के केमा चाहिँ यो कित्ता काट गरेर डिभाइड रुल गरेर यिनीहरूको सेन्टिमेन्ट विष छरेर बर्बाद गरेर हेर्नुहोस् है। अब अनि हामी मूलवासी को रहेछौँ भन्ने कुरै बुझेको छैन साथीहरूले। अहिले तराईमा, नेपालको तराईमा सबैभन्दा क्रान्तिकारी तरिकाले राजनीति चेतना अगाडि बढेको को हो भन्दा यसो यादवहरू देखिन्छ होइन। यादव पुरै एक नम्बर मूलवासी हो। यादवको नस्ल मङ्गोल हो, मङ्गोलाइड रेस हो। उसको डिएनए चेक गर्दा दुधको दुध पानीको पानी हुन्छ। अनि यादवहरू भनेको यहाँको ठेट मूलवासी इन्डिजिनस पिपुल। तर उसले यही कुरा बुझ्नु भ्याएको छैन। उसले चाहिँ अब दुश्मनहरूले जे जे लगाइदियो दिमागमा त्यही बोकेर हामी है कुदिरहेछ अन्धाधुन्द है। तर उनीहरूको समग्रमा बहुसङ्ख्यकहरूको चाहिँ आफ्नो भूमिको अब युनाइटेड नेसन्सले डिक्लेयर गरेको कानुन अनुसार त्यो हक अधिकार पाउने कुरा, जल जङ्गल जमिनको अधिकार पाउने कुरा, घाँस बाँस कपास पुरा बाँच्ने खेल्ने ब्युरोक्रेसीमा अब ठाउँ पाउने कुराहरू चाहिँ मूलवासीको अधिकारमा आउँछ। सर्टकटमा, यो लामो कुरा छ होइन, छोटकरीमा यसरी बुझ्नु पर्यो। तर आज त त्यसरी पाएको छैन उनीहरूले, पाउनेवाला छैन, बुझ्नै बाँकी छ। यो त भर्खर सुरु छ। किनभने अब यो मङ्गोलवादले नै अब फोकस गरेर डाक्टर गोपाल गुरुङको बलिदानीको कारण आज मूलवासी अधिकारहरूलाई होइन अब बिस्तारै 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 अब पेचिलो बनाउँदै लगे होइन, यो अधिकार दिनुपर्छ भन्नेमा। त्यसैमा चाहिँ अब यहाँ चाहिँ अब दुश्मनहरूले चाहिँ के गर्यो, शत्रुहरूले चाहिँ पुरै अब नराम्रो कुरा छरेर पुरै भाँडामा त्यो मकै भुटेको जस्तो पारिदिएको छ क्या। अनि रिङ्गाटिएर यहाँको मूलवासी त सुँगुरले जुनेर हो मूलवा के हो, नयाँ खालको फलफुल हो कि के हो भन्ने भइहाल्छ कि। बुझ्नु पर्यो यो कुरा साथीहरूले। त्यो कहिले भन्दैन उता, जस्तै बालेनको पार्टी भयो, रवि भयो, काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरूले यो विषयमा बोल्दैन, राजावादीले त बोल्ने कुरै भएन।
अब तपाईँलाई के लाग्छ यो अवस्थामा, जुन यो समयमा होइन जेनजीहरूले यत्रो विद्रोह गरेर एउटा परिवर्तन ल्याएको छ, यो अवस्थामा हर्क साम्पाङ, कुलमान घिसिङ र चाहिँ बालेन को चाहिँ प्रधानमन्त्री बन्यो भने देश बन्ला जस्तो चाहिँ लाग्छ अलिअलि? हुन त चुनावलाई नि बहिष्कार गरेर गइसकेको सङ्गठन, तैपनि
अब यहाँ परिवर्तन चाहिँ अब उस्तै उस्तै हो भन्नु पर्ला, अलिकति अब केही होला केही आयो आउँदा केही परिवर्तन हामीलाई अलिकति फाइदा खालको होला भन्ने चाहिँ अब कुलमानजी भन्दाखेरि हर्क साम्पाङ भन्दा हुने हो, अरू त अब खासै होइन।
जो आए पनि हुँदैन,
उनीहरू चाहिँ अब ऊ छ एकल बालेनहरू भनेको अलि हिन्दूवादीहरू छ होइन, उनीहरू एकदम हिन्दूवादीमा छ, त्यसले गर्दाखेरि हुँदैन।
बालेन
उनीहरू राजावादी हिन्दूवादी टाइपको हो बालेन उता रविहरू नयाँ भए पनि पुरानै शैली विचार उनीहरूको होइन।
किन चुनाव चिन्ह घन्टी भएको कारणले गर्दा हिन्दूवादी भनेको तपाईँले?
उसको सबै एक्टिभिटीदेखि उनीहरूको हिस्टोरिकल ब्याकग्राउन्ड सबै त्यस्तो, र उनीहरू चोखो मान्छे नै होइन नि त, कालो दाग लागेको मान्छे हो नि त, देश बिगार्नै छैन, त्यसले देश बिगार्नु चाहिँ भ्याएको छैन। बालेन्द्र रविले देश बिगार्नु चाहिँ भ्याएन, भ्याएको छैन,
तर बिगार्छ भन्ने हो तपाईँले?
तर उसको जुन त्यो यो नेपालमा त हिन्दूवाद बाहुनवादको एगेन्स्टमा हुनुपर्छ, यहाँ त एगेन्स्टमा यो मूलवासी अधिकार हुनुपर्छ, यहाँ यो जातिवादी कुरा हुनु हुँदैन भन्ने विचार मात्रै यहाँ मात्रै परिवर्तनको लागि नयाँ।
ए तर हर्क साम्पाङलाई त जातिवादी भन्ने आरोप लगाइसके नि।
हर्क साम्पाङ जातिवादी नै होइन, होइन, ऊ खालि एकल एकल आफ्नै निर्णयवादी मात्रै हो होइन, जातिवादी होइन।
तर जातिवादी होइन।
ऊ त बिचरा डरले हत्तु छ हर्क साम्पाङ।
किन ऊ त प्रधानमन्त्री बन्छु भन्दैछ, कहाँ डरले हत्तु?
यो बाहुनवादी हिन्दूवादीहरूले आरोप लाएर क्रिस्चियनको पास्टर हो यो, राईवादी किसिम जातिवादी भनेर डरले जहीँ तहीँ कार्यक्रम हुनु हुँदैन होइन। हिन्दू मन्दिर जस्तो रातो टिक्का मुठ्याएर गरेर दल्दिरहेको हुन्छ कि हाम्रो राई राईनी, लिम्बू लिम्बुनी, तामाङ तामाङ, मगर शेर्पाहरूलाई के दल्दिरहेको। त्यो चाहिँ के गरेको उसले रणनीति एउटा भनेको यो चाहिँ यो हिन्दूवादी बाहुनवादी मलाई हमला नगरोस्, म हिन्दू नै हो होइन, क्रिस्चियन होइन भन्ने बनाएको एउटा त्यस्तो नाटकीय शैली उसले यो प्रहार गरेको हो।
तिकडमबाजी गरेको
बिचरा अब त्यो डराइरहेछ कि ऊ, डराएको छ नि त ऊ, डराइ
हर्क साम्पाङ डराएको छैन, म प्रधानमन्त्री हुन्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु भनिराख्नु भएको छ।
त्यो चाहिँ भन्छ भनेको हो। यो चिजमा ऊ डराएको नि त होइन भने यदि निडर थियो भने हर्क साम्पाङ म यहाँको चाहिँ मूलवासी र म चाहिँ प्रकृति पूजक है साथी हो, मैले चाहिँ रातो टिका लाउँदिनँ भन्नु सकिहाल्छ निडरता छ।
टिका लाउँ भनिसक्नुभयो उहाँले, दसैँ मान्नुपर्छ, टिका सबैले लाउनुपर्छ भनेर पश्चिम पुगेर भाषण दिइसक्नुभयो।
त्यही त डरले डरले किन उता यो हिन्दूवादी बाहुनवादीहरूको भनौँ न बाहुन छेत्रीले भोट दिँदैन किन डरले हो होइन। बाहुन छेत्रीले भोट कहिले दिँदैन हर्क साम्पाङलाई।
किन दिँदैन? राम्रो नेता हो।
हर्क साम्पाङको कुरालाई टेकेर मिडियाबाजी गर्छ अनि हर्क साम्पाङलाई देखाएर सेल्फी सेल्फी हानेर उसको भ्युज बढाउने, पैसा कमाउने, मोनिटाइज गराउने जान्छ बाहुन छेत्रीहरू, तर हर्क साम्पाङलाई भोट दिँदैन। किनभने अब त्यो के अरे हाम्रो हिन्दू बाहुन छेत्री साथीहरू आफ्नो सिद्धान्तमा यस्तो अडान बस्छ नि, चट्टान चोमुलुङमा जस्तो अडानमा बस्छ कि उनीहरू, यस्तो उनीहरूको राम्रो हुन्छ बाहुन छेत्रीको। बाहुन छेत्री सिक्नुपर्छ अरूले, किनभने अब उनीहरूको घर सल्लाह हुन्छ, घर सल्लाह हुन्छ, मलाई भोटेलाई थेप्चे नाक गर्ने मङ्गोलियनलाई भोट दिनु हुँदैन, गाईको मासु खाने कुरा गर्ने यो भनेर उनीहरूको सल्लाह हुन्छ।
ए
अनि हर्क साम्पाङलाई युज गर्ने हो, भोट दिँदैन, भोट आफ्नै दाजुभाइलाई दिन्छ
हर्क साम्पाङको भोट आउँदैन।
होइन, अरूले दिन्छ, राईले दिएला धेरै, अलिकति मेरै दाजुभाइ भन्ने राईले अलि, अनि अरूले कम कम दिन्छ।
राई लिम्बू तामाङ कोचे मेचे भेटे।
डिभाइड रुल भइसकेको छ नि त, जस्तै तामाङहरू अब उता कुलमानलाई दिने होइन, लिम्बूहरू कुलमानलाई दिने होइन भने अब महेन्द्र लावतीको टिम कता जाने त्यतै लाउने, यसलाई सेवा गरौँ भन्ने खालको होइन, यस्तो खालको छ होइन। अब त्यसले गर्दाखेरि यो चुनावको रिजल्ट पछाडि चाहिँ अब त्यस्तो पब्लिकहरूमा कायापलट आएर दिमाग नै अब चेन्ज भएर साँच्चै त्यस्तो खालको परिवर्तनै भयो भने चाहिँ जादु होला, नयाँले जित्ला अब रवि बालन कुलमान हाम्रो हर्कले, होइन भने चुनाव पुरानोले जित्ने हो, काङ्ग्रेस एमाले जित्ने, किन तिनीहरूको क्याडर बेस अर्गनाइजेसन हो, काङ्ग्रेस एमालेको माओवादीको क्याडर बेस अर्गनाइजेसन छ, वडा वडा टोल टोलमा तिनीहरूको आफ्नो सदस्य छ, आफ्नो पार्टीको एजेन्ट छ, अरूको त छैन नि त।
काङ्ग्रेस र एमाले। हो। छैन छैन।
यसो रमित हेर्नु आउने मात्रै चाहिँ भोलि मासु भात रक्सी बियर खुवाएर 500 पनि दिएर कसम समेत खुवाइदिएपछि त गयो के।
तिन चुलासम्म छुन लाउँदो रहेछ नि त ताप्लेजुङतिर त भोट मागेर।
अब सब मुस्लिम साथीहरू आयो भने सबलाई खुवायो खुवायो पियो, त्यहाँदेखि ठिक छ अल्लाह के लिए हमारे अभी हाँ उता पेट में सूरज में भोट डाल दिना, हाँ ठीक है ठीक है, ल कुरान कुरान छो या कुरान कुरान दिएर कुरानलाई यस्तो गरेर अल्लाह अस्सलाम वालेकुम भने भोट आउँछ अरूलाई, मर्यादिन भोट दिइदिन्छ होइन।
हो।
यस्तो खालको उनीहरूको बनाउँछ यो सामदाम दण्ड भेद पर्ने हो यो चिजहरू।
ताप्लेजुङतिर त तिन चुला छुवाएर मात्रै दिँदो रहेछ नि त।
जो जो जुन समुदायको जुन अब आस्था राख्छ नि त्यसलाई नै उनीहरू त पढेको छ नि त। मैले भनेन टोल टोलमा उसको मान्छे छ, कसलाई के गर्नुपर्छ थाहा छ, कसलाई जाँड खुवाइदिनु हुन्छ कि कसलाई कहाँ सहयोग गरिदिनुहुन्छ पुरा थाहा छ।
हो, चिनेको छ।
अनि पुरानो संरचना भत्काउनु यति सजिलो छैन अहिले, यति सजिलो छैन होला।
छैन छैन।
बालनको पहिलेको चुनावमा नि बालनको कम हल्ला भएको त, ए यहाँ चाहिँ अब यो गल्ली गल्ली टोल टोल पुरा यो चाहिँ घन्टीहरू बालेन बालेन भएकै हो त होइन। के अरे बालेन अरे उता रविको भएको नि त, तर 21 सिट मात्रै ल्याउनु दियो नि त होइन, त्यस्तो हुन्छ क्या। अनि पुरानो भत्काउनु त्यति सजिलो छैन।
हो
र साथै चुनावमा सबैभन्दा ठुलो रोल कसले खेल्ने?
हो हो
कर्मचारीले। कर्मचारीले खेल्ने।
हो।
पुरा एज होल ब्युरोक्रेसी भनेको पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी।
उनीहरूको आफ्नै मान्छे हो।
पुलिस हवलदार पनि काङ्ग्रेस। हेर्नु कहाँ हुन्छ यहाँ, के अरे त्यहाँ अधिकृतको कुरा नगरौँ, त्यो ब्युरोक्रेसीको उता सदस्यहरू छ नि, एकाउन्टेन्ट, ऊ समेत काङ्ग्रेसको मान्छे छ, एमालेको छ, उसको परिवारलाई स्कुलिङ गर्छ होइन, आफन्तलाई गर्छ। यो नयाँले गर्दा झन् अल्मलिन्छु, अब हाम्रै पुरानोलाई यसरी बनाएर लानु राम्रो, अब परिवर्तन युवा ल्याउनु, जेनजीहरू ल्याउनुपर्छ भन्छ। जेनजीलाई भनेर अगाडि सार्छ कि पुरानोले, ल हाम्रो एमालेको जेनजी आयो, ल हाम्रो काङ्ग्रेसको जेनजी गगन थापा अब नयाँ निकाली होइन। उनीहरूले के विचार गर्यो निर्वाचन आयोगले, ए बुढै कुटाइ खाने बुढालाई ल्याऊ भने त, देउबालाई ल्याऊ भने त अब पुरानो सोच छ, गगन थापा नि त अब जेनजीको मोटिभेसन हुन्छ, यस्तो उनीहरूले दिमाग लगाइस होइन,
नयाँ चेन्ज
जेनजी, जेनजी एमालेको जेनजी, काङ्ग्रेस जेनजी, माओवादी जेनजी, अब कुन हो जेनजी नै अब चिनिसक्दैन मान्छे, यस्तो हुन्छ क्या। अनि यो पुरानो संरचना यति दह्रो छ, बलियो चट्टान जस्तै छ।
अब जुन चुनाव ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। चुनाव
समानुपातिको कुरा छ।
चुनावमा जुन समानुपातिको कुरा छ नि, समानुपातिकमा चाहिँ सबै पार्टीहरूले आफ्नो आफ्नो मान्छे मात्रै राख्यो भन्छ होइन। तर यहाँ चाहिँ के छ, डाक्टर गोपाल गुरुङको विचार अनुसार चाहिँ के छ समानुपातिकमा होइन चाहिँ के छ त्यसको विचारमा चाहिँ अलिकति गोपाल गुरुङको विचार चाहिँ के छ समानुपातिकको विषयमा?
अब यो चाहिँ डाक्टर गोपाल गुरुङले स्पष्ट भन्नुभएको छ, लेख्नुभएको छ, समानुपातिक कोटा सिस्टम खराब छ, आरक्षण हुनुपर्छ भन्नुहोस्। यो चाहिँ ग्लोबल पोलिटिकल बेसको कुरा हो। वैश्विक राजनीतिको बेसमा गएर हेऱ्यो भने समानुपातिक समावेशीको जुन कुरा आज यहाँ फिल्डमा यिनीहरूले ल्यायो नि, निर्वाचन आयोग यो माओवादी हिन्दूवादी सरकारले अपरिहार्य हो, विश्वले अपनाएको चिज हो, तर यहाँ गलत प्रयोग भयो। बुझ्नु भएन? समानुपातिक समावेशीले इङ्ग्लिसमा भन्यो भने रिप्रेजेन्टेटिभ, रिप्रेजेन्टेटिभ भनेको आरक्षण हो क्या, कोटा होइन। भनेको चाहिँ नस्लको सङ्ख्याको आधारमा हो, नस्लको सङ्ख्याको आधारमा टक्कै त्यतिवटा सिट छुट्याएर चाहिँ त्यो के हुन्छ, निर्धारित हुन्छ। यो आरक्षण भनेको रिप्रेजेन्टेटिभ। तर कसरी गलत प्रयोग गर्ने नेपालमा थाहा छ? यहाँ चाहिँ त्यो पुरानो त्यस्तै लुटेरा दुष्टहरूको पार्टीले चाहिँ यिनीहरूको हाइकमान्डले हाइज्याक गरेर गुलाम दास बनाए के समानुपातिक। कसरी? जसले एमाले भनेको मान्यो त्यो समानुपातिकमा पाउने, काङ्ग्रेसले भनेको मान्ने समानुपातिकमा पाउने। भनेपछि त ऊ त आफ्नो लागि त भएन नि त। जस्तै नस्ल वर्णको आधारमा होइन, रेस वाइज चाहिँ हुनुपर्छ क्या रिप्रेजेन्टेटिभ भनेको, त्यो चाहिँ विश्वको राजनीतिले भनेको कुरा हो। तर उल्टा भयो कि भएन यहाँ? दलित, एमाले भनेको दलित, दलितको पनि महिला, लेडिस, जेन्ट्स होइन। जेन्ट्सले त होइन भने त सिरुपाते उदाइहाल्छ, डन्ठारो रड रेडी गर्ला विद्रोह गर्नुलाई। लेडिसले त गर्दैन नि त बिचरा, नारी हो, जस्तै जे अन्याय अत्याचार गरेर सहन्छ, मान्छ। त्यस्तोलाई चाहिँ उसले कोटा दिने क्या, देख्नु भएन समानुपातिकमा कसलाई? लेडिसलाई। यस्तो यस्तो समेत अब गलत प्रयोग भयो क्या यहाँ पुरै। अहिले समानुपातिकमा थाहा छ लोकल इलेक्सनमा चाहिँ पुरा त्यो वडा सदस्य चाहिँ अनिवार्य दलित महिला हुनुपर्ने रे। हेर्नु, पुरुष होइन, महिला हुनुपर्ने। अब यहाँदेखि अब क्लियर छ त कुरा। अनि यहाँ त रेसको कुरा त भएन नि त। उनीहरूले छुटाएको चाहिँ आदिवासी जनजाति कोटा, दलित कोटा, महिला कोटा, मधेसी कोटा, मुसलमान कोटा, थारू कोटा, सीमान्तकृत कोटा, होइन, अल्पसङ्ख्यक कोटा, लोपोन्मुख कोटा। आम्मामा कति हो यो सुन्यो भने त अमेरिकन ढल्छ। यो कतिवटा कोटा, के खालको मान्छे हो नेपालमा, होइन? हो कि होइन? वर्ल्डको इन्टेलेक्चुअल मान्छेहरू, विद्वानहरू, ठुल्ठुलो वैज्ञानिकै छक्क पर्छ नेपालको यो सुन्यो भने। के हो यस्तो, कतिवटा हुन्छ कोटा? यहाँ त दुइटै नस्लको मान्छे देख्छ त, म्याक्सिमम् 3 होला नि त, यहाँ त निग्रोइड छैन।
निग्रोइड एउटा भोटर पनि छैन नेपालमा। हप्सी निग्रोहरू खालि भनेको ककसेड यो आर्यन भन्ने बाहुनहरूको एउटा यो समग्र यत्रो अत्याधिक बहुमत मङ्गोलाइडहरू। अनि दुईटा मात्रै हुनु भनेको जस्तै अब बाहुनको जनसङ्ख्या कति त्यो ठक्कै त्यो मेरो पार्टी तेरो पार्टी हुँदैन समानुपातिक, बुझ्नु भएन? रिप्रेजेन्टेटिभ आरक्षण भनेको मेरो पार्टीको बाहुन, मेरो पार्टीको क्षेत्रीय, मेरो पार्टीको मधेसी दलित हुँदैन क्या। पुरा देशको जनसङ्ख्यामा 4% छ बाहुनहरू नेपालमा, 4% उसको चाहिँ आरक्षण हुन्छ क्या। कसैले त्यो मेरो पार्टी तेरो पार्टी भन्नु पाउँदैन, त्यति चाहिँ पाउने के, यो चाहिँ आरक्षण हो। तर के भयो यहाँ चाहिँ काङ्ग्रेसको बाहुन, एमालेको बाहुन, मधेसीको बाहुन, मधेसी पार्टीको नि उपेन्द्र यादवको पार्टीको बाहुन, उता रेशम चौधरीको पार्टीको खस आर्यन, अब यता हर्क साम्पाङको, पुरा जात्रा बनाइदिएको छ यहाँ।
अनि धेरै त अब समानुपातिक चाहिँ कता बाँड्यो भन्दाखेरि आफ्नै श्रीमतीलाई, उद्योगपतिको छोराछोरीलाई, चुनावमा खर्च दिनेहरूलाई, यस्तोलाई बाँड्यो भन्छ नि त।
एक नम्बरको यति विकृति विसङ्गति, यो चाहिँ विश्व राजनीतिमा चलेको कुराभन्दा एगेन्स्टमा, त्यसको विरुद्धमा हुँदै नहुने त्यस्तो अब ती कडमबाजी भन्छ के के भन्छ नि, यस्तो खालको षड्यन्त्र भइसकेको छ। त्यस पछाडिको आफ्नो छोरा नातिलाई दिनु त त्यो नर्मल कुरा भयो, सामान्य कुरा।
सामान्य कुरा,
आफ्नो मितेरी ससुराली साली सोल्टिनीहरूलाई दिनु भनेको त्यो त नर्मल कुरा भयो।
फेरि जुन डाक्टर गोपाल गुरुङको विचारबाट उत्पादित सङ्गठन एमएनओ होइन, एमएनओले पनि त समानुपातिकलाई स्वीकारेको छ।
डरले, अघि भनिनँ मैले, डरले। अनि कतै उहाँहरूले उसले लोभी पापी भएर पनि, एमएनओको बुद्धलालजीले लोभी पापी नभएको भए सङ्गठन फुट्दैन। त्यहाँ योसम्म गर्न सकिन्छ, ठिक छ हामीलाई अब मूलवासी भन, आदिवासी जनजाति दलित मधेसी कुरा नगर, हामीलाई थारू मूलवासी भनौँ, मूलवासी कोटा दिइदेऊ, तिम्रो खस आर्यन हामीलाई चाहिएन भन्नु पनि सकिन्छ। सङ्गठन नफुटाउनुलाई एउटै बनाएर लानुको लागि त्यहाँ के पनि गर्न सकिन्थ्यो, ठिक छ हामी समानुपातिक चाहिएन, हामी प्रत्यक्ष मात्रै लड्छौँ भन्दा नि हुन्थ्यो। अब त्यो चाहिँ राज्यले बनाएको हाम्रो विरुद्धमा प्रतिकूलमा बनाएको आदिवासी जनजाति दलित मधेसीको खस आर्यनको कुरा त्यो सबलाई स्वीकार ल ठिक छ है, यो निर्वाचनले गरेको संविधान ठिक छ भनेर गएपछि त नि मङ्गोलवादको विरुद्धमा भयो कि बाहुनवादको विरुद्धमा भयो त? कुरा स्पष्ट छ। त्यो गलत हो, एमएनओले गलत गरे।
फेरि हामी उहाँहरूले चाहिँ अब फेरि खस आर्यको कोटामा चाहिँ नहाली जानुभयो कि के छ त्यस्तो के?
उहाँले लाउनुहुन्छ खस आर्यन जो जो राज्यले जे जे निर्वाचनले बनाएको सबै 100% ठिक छ हजुर, ल सलाम हजुर भनेर ओम नमः स्वाहा तथास्तु होस् ब्राह्मण शरणम गच्छामि, लु हामी तपाईँले भनेको मान्यौँ हजुर, हाम्रो एमएनओको समानुपातिक बन्द सूचीमा खस आर्यन बाहुन छेत्री कोटामा यो यो, आदिवासी जनजाति यो यो, थारू कोटा, दलित मधेसी यो यो है, महिला कोटा भनेर उहाँहरू सबै सेन्टिप्लेटम साष्टाङ्ग दण्डवत भएर जानुभएको छ।
सबै टोटलै स्वीकारेर जानुभयो, बुद्धलाल
के फरक पऱ्यो त? मङ्गोलवादमा अब राजनीति गर्ने, मङ्गोल राष्ट्रवाद, मङ्गोल नेसनलिजम इस्टाब्लिस गर्ने एउटा मङ्गोल के अरे एउटा राजनीति सङ्गठन र एमाले काङ्ग्रेस माओवादी राप्रपासँग के फरक पर्यो? फरक छ, उस्तै देखियो नि त। अनि हामी त एगेन्स्टमा हो नि त, हामी त अपोजिसन हो नि त, विकल्पमा एउटा अपोजिट भएर, नभए त एउटै पक्ष भयो क्या। सबै कुरो ठिक छ, संविधान ठिक छ, यो सबै निर्वाचन गरेर सबै ठिक छ ल हजुर भनेर गयो भने एउटै भइगयो नि। एमएनओ बनाउनु जरुरी देखिन, एउटै त सबै मान्ने रहेछ। राजनीतिले त मान्दैन, राजनीतिले त विरोध गर्छ। मण्डेलाले कहिले मान्नु हो? हुँदैन तिम्रो कुरा, कुहिरेको विरुद्ध जेल लाऊ नेल लाऊ गोली हान्नु नो प्रब्लम, तर यो हाम्रो अडान यो हाम्रो राजनीति सिद्धान्त दर्शन हो, यसलाई हामी कम्प्रोमाइज गर्दैनौँ भनेर चाहिँ बढ्नु भयो नि त होइन।
हुँदैन,
तर उहाँहरूले चाहिँ अब मान्नुभएको छ उहाँको कुरा। त्यो भोलि अब बक्सिङ मुक्का लात दुश्मनले हानेपछि बिस्तारै ज्ञान आउँछ साथीहरू।
तर के छ भन्दाखेरि फेरि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने खस आर्यको सट्टामा, जस्तै खसको सट्टामा अब थापा मगर होइन, अब थापा मगरलाई चाहिँ अब खसको सट्टामा थापा मगर राखिदियो।
मान्छे मङ्गोल हो, त्यहाँ बनाएको चाहिँ बाहुन छेत्री मात्रै, यो चाहिँ नाटक हाम्रो रणनीति चतुर हो भन्नु खोजेको हामी त चतुर छौँ।
खस बनाइदियो। उहाँहरूको रणनीति। यो रणनीति कतिको चाहिँ फाप सिद्ध छ?
बुद्धलाल मेचीज्यूको छोराछोरीलाई, नाता नातिनीलाई चाहिँ बाहुन छेत्री हो भनेर नागरिकता बनाइदिँदा के हुन्छ ल? के हुन्छ ल?
होइन, अहिले चुनाव त त्यसरी नै लडेको देखियो नि त।
त्यही त भयो त।
समानुपातिकमा थापा भनेको खास चाहिँ थापा मगर हो, तर छेत्री बनाएर चाहिँ समानुपातिकमा उठाइयो।
यही त। त्यही त।
खस बनाएर।
नागरिकता चाहिँ बुद्धलाल मेचीज्यूको छोराछोरी चाहिँ नाता नातिनी चाहिँ बाहुन छेत्रीको नागरिकता बनाउने सही कि गलत हो? होइन, बुझ्नेलाई छ्याङ्गै छ ऐना हेराइ, सही कि गलत क्लियर छ नि त।
पछि जितेर गइहालेको खण्डमा त पायो होला नि त फेरि।
पाएन, मजाले छान्छ माथि। एमएनओले यदि अहिले 31.2%, 31.2% खस आर्यन बाहुन छेत्री केन्द्रमा है, केन्द्रको समानुपातिकमा लाउनुपर्छ। 31.2 भनेको अब 4 जनामा एकजना, चारवटा समानुपातिकमा चारवटा सिट जित्ने बित्तिकै एउटा चाहिँ को लाउनु पर्यो?
बाहुन लाउनु पर्यो या खस लाउनु पर्यो।
बाहुन लाउनु पर्यो। अनि के अरे मगरको छोरा र बाहुनको छोरा यो बाहुन आयोगलाई थाहा हुँदैन, बाहुनले चिन्दैन।
चिन्दैन र होइन,
अनि एमएनओको हाम्रो बुद्धलाल मेचीहरू चतुर कि अब बाहुनहरू चतुर होला?
किन त्यसो गर्नुभयो त फेरि?
डरले, डरले के डरले बोल्नु सकेन, विरोध गर्नु विद्रोह गर्नु सकेन। त्यसो गर्दै मलाई जेल हाल्छ, गोली हाल्छ डराएछ साथीहरू।
हुन्छ हजुर भनेरै
मैले अघि भनिनँ त्यसो गर्नु पर्छ है साथीहरू, ल तिम्रो खस आर्यन कोटा हामीलाई चाहिएन, यसमा हामी लड्दैनौँ, तिम्रो लाउ कि जेसो गर, हामीलाई यति सिट मात्रै, किन जित्ने नै होइन, जित्ने नै होइन, एउटा सिट पनि ल्याउने त होइन। अनि किन चाहिँ त्यो 110वटा समानुपातिकमा त्यो नाटक देखाइनु? दुई तिनवटा राख्नु भइगयो। यो हाम्रो मूलवासीको तर्फबाट हो, यो हामीलाई होइन भने हामीलाई चाहिएन, बन्द सूची समानुपातिक चाहिएन भन्दा नि हुन्छ क्या। हामी प्रत्यक्ष मात्रै लड्छ। यो चाहिँ अडान हुन्थ्यो, डाक्टर गोपाल गुरुङ जस्तै हुन्थ्यो यो कुरा।
चुनावै लड्ने भए,
चुनावै लड्ने, लडेर जाउँ ठिक छ, यसरी जानु पर्थ्यो। तर त्यो गर्नु भएन।
उहाँहरूले सक्नु भएन।
भोलिको दिनमा ल अब आजको चुनावदेखि चाहिँ 60% छ यहाँ खस आर्यन, अब 60% हाल्यो भने हाल्नु पऱ्यो साथीहरू। हस् हजुर, अहिले त बढेछ, 31 दुना 62 भएछ, ल हजुर लाउनु पर्ने हो।
अहिले त 31 मात्रै छ,
जे भने त्यो मानेपछि त्यो मान्नु परेन।
पऱ्यो पऱ्यो पऱ्यो।
गम्भीर छ यो कुरा, गहिरेर बुझ्नुपर्छ यो कुरा। डुबुल गिला र
डाक्टर गोपाल गुरुङले 4% मात्रै छ खस आर्य भनेको थियो होइन, खसलाई त छुटाइदिनु भएको थियो, आर्य 4% मात्रै छ यो देशमा भन्नुभएको थियो। तर अब उहाँहरूले 31% नै छ भनेर स्वीकारेर जानुभयो अहिले चाहिँ होइन।
उहाँहरूले चाहिँ अब राज्यले जे बनायो सबै मान्नुभयो, राज्यको संविधान सब ठिक छ, निर्वाचन आयोग ठिक छ, ठिक छ भनेपछि त बेठिक भन्ने को?
अहिले चाहिँ यसरी गएपछि सबै कुरा ठिक छ, सबै कुरा राम्रो, सबै कुरा स्वीकार्छौँ भन्दै एमएनओ अगाडि बढ्यो भने अवस्था कस्तो होला? मङ्गोलहरूको, मूलवासीहरूको जुन विचार छ, अधिकारको लागि लडिरहेको छ, जुन सोचेर सङ्गठन अगाडि बढिरहेछ होइन, अब यसरी सबै कुरा राम्रै राम्रो हो, सर्वैसर्वा हो, मान्नुपर्छ संविधान, लोकतन्त्र मानेरै जानुपर्छ लोकतन्त्रमा भनेर गयो भने एमएनओको भविष्य र त्यहाँ चाहिँ अब जति एमएनओलाई चाहिँ स्वीकारेर गएका छन् होइन, जति देखेका छन् एमएनओले गर्ला, मूलवासीहरूको अधिकार ल्याउला भनेर जतिले सोचेको छ, हेरेको छ, उनीहरूको भविष्य के होला जस्तो लाग्छ?
रातभरि रुग्यो बुढी जिउँदै हुने, केही पनि हुँदैन होला। जुन अब यहाँ चाहिँ धेरै मान्छेलाई यो कुरा थाहा छैन हेर्नु, किन समानुपातिक बन्द सूची नै बुझेको छैन मान्छेले। हाम्रो मान्छेहरू त बिचरा एकदमै अन्धाधुन्दाबाट, सपनाबाट उठ्दै गरेको, अँध्यारोबाट के अरे झिसमिसे उज्यालोमा आउँदै गरेको अवस्था छ नि त। उसलाई के थाहा समानुपातिक के हो, यो कति डेन्जरस छ। विश्वको राजनीतिले त साह्रै राम्रो हो समानुपातिक भन्ने आरक्षण त हुनैपर्छ। अब गोपाल गुरुङको किताबै पढेको छैन साथीहरूले, कोटा हुनु हुँदैन आरक्षण भनेर उहाँले भन्नुहुन्छ। आरक्षण के हो, रिप्रेजेन्टेटिभ, यो चाहिँ अब त्यहाँको साथीहरूले कुरा बुझेको पनि छैन। बुझिहाल्यो भने पनि ठिक छ, अब जसरी भने यहाँ जाऊ, यसो के अरे अधिवेशन सधिवेशन नाच्नु पाइन्छ अलिअलि होइन, रमाइलो गरेर जाउँ, अनि कमसेकम हामी मङ्गोल भन्नु पाइन्छ भन्ने यसो रहर मेटाउने काम चाहिँ भएको छ।
मुक्ति दिँदैन,
रिजल्ट हुँदैन, मुक्ति दिँदैन।
यसरी हिँडेर गयो भने मुक्ति दिँदैन।
भोलिको दिनमा परिवर्तन पनि हुन्छ फेरि।
भोलिको दिनमा त्यहाँको नयाँ नेतृत्व निस्केर यो चिजमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्दै यो मूलधारमा सम्पूर्ण अब यहाँ 80% अहिन्दु मूलवासी मगरलाई जोडेर एउटा निर्णायक शक्ति निर्माण गरेर वारपारको लडाइँ लड्नुको लागि अगाडि जानुपर्छ।
भनेपछि एमएनएममा नयाँ नेतृत्व आउनु पर्यो भन्नु
पर्छ, तर त्यही पुरानो विचार बोकेर होइन, यिनीहरूले गरेको काम गलत छ भने नयाँ
गोपाल गुरुङको जस्तो विचार थियो, सिद्धान्त थियो, नीति थियो, त्यो अनुसार जानु पर्यो।
विचार, सिद्धान्त न सिद्धान्त दर्शनमा उभिएर होइन अगाडि काम गर्न सक्ने निडर चाहियो कि निडर।
तर त्यो एक दिन आशा गरौँ, एक दिन आउला, आउला होइन त?
आउँछ, आउनै पर्छ, किनभने अब त्यहाँ दुश्मनको लात्ती बक्सिङ खाएपछि त आउनु परेन, पऱ्यो नि त।
एकदम एकदम एकदम।
अब यो चिज बाध्य
ठिक छ, ठिक छ। भने हामी कार्यक्रमको अन्त्यमा छौँ, केही छ हजुरसँग त्यस्तो नयाँ?
र सम्पूर्ण अब हाम्रो मित्रहरूलाई अब यो चुनावको बारे हामीले केही कुरा बोल्यौँ, यहाँहरूले धेरै स्टडी गर्नुहोला, यो ख्यालठट्टा नसोच्नु होला। तपाईँहरूले समानुपातिक के रहेछ, विश्वले के भन्दो रहेछ बुझ्नु पर्यो होइन, चुनाव कसलाई भोट दिनुपर्ने चिन्नु पर्यो होइन। र अब तर हामीले भनेको जस्तो परिवर्तन हुनेवाला छैन, यो कुरा चाहिँ ग्यारेन्टीको साथ हो, पहिले हामी भनिदिन्छौँ।
छैन। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, जय मङ्गल, जय मङ्गल, thank you.